संविधान बमोजिम तीन तहका सरकारका आफ्ना आफ्ना दायित्व जिम्मेदारीहरू छन्। सबै तहका सरकारले जिम्मेवार बोधका साथ काम गर्नुपर्छ, जनताको हितका लागि काम गर्ने हो, विकास र समृद्धिका लागि काम गर्ने हो। त्यसकारण सरकारका इकाइहरूको बिचको प्रभावकारी समन्वय हुनु त्यो बढी वाञ्छनीय हुन्छ, उपयुक्त हुन्छ। तर यसमा ग्याप देखिन्छ। स्थानीय सरकारको तर्फबाट पनि आवश्यक पहलकदमी लिनु पर्ने ठाउँमा त्यो लिनु पर्यो। मेयर र वडा अध्यक्षहरूकै बिचमा धेरै चाहिँ अन्तर्विरोध र लडाइँ किन हुन पर्ने कारण के रह्यो र? त्यो उहाँहरूले बसेर मिलाउनु पर्यो, यो संसदले मिलाइदिने कुरा होइन। त्यसकारण त्यो म यो प्रसङ्ग तपाईँहरूलाई लाग्ला कसले कहाँ भिडायो भन्ने कुरा यहाँहरू जान्नुहोला।
तर माथिबाट भिडाउनु भएन भन्ने कुरो हो क्या फेरि।
नेकपा एमाले यस प्रकारको कमजोर र असाध्यै सानातिना यस्ता झिना मसिना विषयलाई यस हिसाबले उछालेर सरकारले गर्नुपर्ने कामलाई नै अवरोध तुल्याउनुपर्छ भन्ने ढङ्गबाट सोचेर अगाडि बढ्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आदेश बमोजिम अगाडि बढ्न सकियो, उहाँहरूले गर्नुहोस्। उहाँहरूका स्थानीय सरकारले आफ्ना स्थानीय तहभित्रका जनप्रतिनिधिहरूको बिचमा समन्वय गर्ने र जनतासँग पनि आवश्यक पर्दाखेरि सहजीकरण गरेर जाने यो वातावरण चाहिँ सरकारको तहबाट हुनुपर्छ। सरकारको तहबाट दादागिरीको शैलीबाट, बल मिचाइको शैलीबाट अगाडि बढ्ने भन्दा पनि समन्वयकारी ढङ्गबाट सरकार भनेको अभिभावक हो। सरकारले आफ्नो अभिभावकको रूपमा उपस्थित गराउनुपर्छ। कानुनी हिसाबले संविधानले दिएका प्रावधानको आधारबाट अगाडि बढ्दै गर्दा पनि कहिलेकाहीँ जनतालाई न्याय अन्याय के कसो हुन्छ भन्ने कोणबाट पनि सरकारले चाहिँ हेर्नुपर्छ, सरकारको आसनबाट हेर्नुपर्छ भन्ने ठान्छु। त्यसकारण त्यो विषय न्यु रोडको विषयमा अलिक पहिलादेखि नै जसरी उछालिएको छ यसलाई यसरी विवादित हिसाबले लैजानु हुन्छ भन्ने लाग्दैन। यसमा सम्बन्धित विशेष गरी काठमाडौँ महानगरपालिकाको लिडरसिपले प्रभावकारी ढङ्गबाट, समन्वयात्मक ढङ्गबाट सोच्नुपर्छ भन्ने म देख्छु। मलाई के लाग्छ भने नि, सरकारले यथोचित ढङ्गबाट कानुन बमोजिम काम गर्छ, शान्ति सुरक्षा काम गर्ने कुरामा, कायम गर्ने कुरामा सरकार पछि हट्दैन। तर यस हिसाबले सरकारका इकाइहरूको बिचमा पनि हामीले अनावश्यक अन्तर्विरोध बनाएर जाने होइन। स्थानीय सरकारले आफ्नो क्षेत्रभित्रका विकास निर्माणका प्रक्रियाहरूलाई अगाडि बढाउँदाखेरि कहाँ कुन चिज निर्माण गर्ने हो होइन भन्ने कुरा उसले ठान्नु पर्यो। त्यो प्रक्रिया अगाडि बढाउँदाखेरि स्थानीय अवरोधहरू पनि हुनसक्छ, प्रश्नहरू पनि सिर्जना हुनसक्छ, व्यवसायी साथीले खबरदारी प्रश्नहरू गर्न सक्छ सरकारमाथि। सरकार त सबै नागरिकको अभिभावक हो नि, त्यसकारण समन्वयकारी भूमिका त उहाँहरूले गर्नुपर्छ। त्यस कारणले गर्दा प्रहरी परिचालन गरेर त्यो दमन र धरपकडलाई प्रश्रय दिने कुरालाई सरकारले त्यति धेरै सोच्दैन। त्यसकारण अहिले पनि म आग्रह गर्न चाहन्छु, त्यहाँ स्थानीय सरकारले आफ्नै पहल कदमीबाट त्यहाँको समस्याको समाधान लिन सक्छ भन्ने ठान्छु। स्थानीय सरकारको तर्फबाट नेतृत्वले यो प्रश्न मेरो विचारमा तपाईँले काठमाडौँ महानगरपालिकाका मेयरलाई, उपमेयरलाई, त्यहाँका वडा अध्यक्षहरूलाई र न्यु रोडभित्रका व्यवसाय सञ्चालन गर्ने या त्यहाँका स्थानीय व्यवसायी साथीहरूसँग थप गरेर चाहिँ गर्दा बढ्ता उपयुक्त हुन्छ भन्ने लाग्छ। तर सबै कुरा बिग्रेको, भत्किएको चाहिँ हुलदङ्गा भएको चाहिँ दलहरूले, दलका नेताहरूले भन्ने गरेको तपाईँहरूले पनि यस हिसाबले सोचिदिनु हुँदैन जस्तो लाग्छ मलाई।